सम्पूर्ण जसले कोअपरेटिभमा चासो राख्नुहुन्छ, कोअपरेटिभसँग जो यस अभियानमा लागेर पर्नुभएको छ, तपाईँहरू समक्ष आज म सानो यो भेटघाटमा तपाईँहरूलाई कोअपरेटिभको सिद्धान्त, प्रिन्सिपल्स अफ कोअपरेटिभबारे छोटो तपाईँहरूसँग बातचित गर्नेछु। र यो कोअपरेटिभ जुन संस्था छ, यो सोसाइटी छ, यो सातवटा प्रिन्सिपल, यसको सातवटा प्रिन्सिपलहरू छ। यो प्रिन्सिपल हामी कोअपरेटिभमा लागि परेका, हामी धेरै वर्षदेखि कोअपरेटिभमा बसिरहेका हामी कतिजनालाई थाहा पनि नहुन सक्छ। र यो हामीलाई जानकारीको लागि आज फेरि तपाईँहरूलाई म केही सम्झनको लागि र यहाँनिर बातचित गर्न गइरहेछु। र कोअपरेटिभको थालनी इङ्ल्यान्डबाटै भएको हो 1844 सालमा र एउटा सोसाइटी बनिएको थियो, Rochdale Society of Equitable Pioneer भन्ने। र यसका एकजना फाउन्डर थिए चार्ल्स हावर्थ। चार्ल्स हावर्थले त्यो टाइममा एउटा प्रिन्सिपल बनाएका थिए, जसलाई रकडेल प्रिन्सिपल पनि भनिन्थ्यो, जो प्रथम बनाइएको। र त्यसलाई पछिबाट गएर 1937 सालमा इन्टरनेसनल कोअपरेटिभ एलायन्सबाट यसलाई मान्यता दियो। पछिबाट यसलाई अपडेसन 1966 सालमा गरियो। र सोझै म तपाईँहरूलाई कोअपरेटिभको सेभेन प्रिन्सिपल्स अफ कोअपरेटिभ जो भनिन्छ, यो बारे तपाईँहरूलाई केही छोटो चर्चा र सरर तपाईँहरूलाई सातवटा प्रिन्सिपल चाहिँ के के हो त कोअपरेटिभको, यो बारे केही बताउन गइरहेको छु। र कोअपरेटिभ सोसाइटी बनिएपछि यो सातवटा, कुनै पनि सोसाइटी बनिँदाखेरि यो सातवटा प्रिन्सिपललाई चाहिँ अघि राखेर हामीले काम गर्नुपर्ने हुन्छ र यसमा यो एकदमै पारदर्शितापूर्ण हुन्छ। र कोअपरेटिभको seven principle, what are the seven principle of cooperative, म यहाँनिर तपाईँहरूलाई भनिरहेको छु। र हेर्नुहोस् है, राम्रोसँग सुन्नुहोस् र तपाईँलाई कस्तो लाग्छ, तपाईँले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। र 1 नम्बरमा छ भोलिन्टरी एन्ड ओपन मेम्बरसिप। यो स्वेच्छाले गर्ने र यसमा सदस्यता ओपन छ। डेमोक्रेटिक, 2 नम्बरमा डेमोक्रेटिक मेम्बर्स कन्ट्रोल, डेमोक्रेटिक रूपमा यो हुनेछ, कसैको एक व्यक्तित्वको हुँदैन, डेमोक्रेटिक वेमा चल्छ। 3 नम्बरमा छ मेम्बर्स इकोनोमिक पार्टिसिपेसन, यहाँ आर्थिक जुन भागीदार, मेम्बर्स इकोनोमिक पार्टिसिपेसन हुन्छ। 5 नम्बरमा छ एडुकेसन, ट्रेनिङ एन्ड इन्फर्मेसन्स। यो समितिहरू बनेपछि यसमा एडुकेसन, शिक्षा दिइन्छ, ट्रेनिङ दिइन्छ, इन्फर्मेसनहरू, जानकारीहरू दिइन्छ। 6 नम्बरमा छ कोअपरेसन्स एमोङ कोअपरेटिभ। विभिन्न कोअपरेटिभ निकायहरू, सोसाइटीहरू हुन्छन्, एकअर्कामा हामी साझेदारी भएर, कोअपरेसन भएर हामी चल्नुपर्ने हुन्छ।